हो है।
हजुर, के गर्नुहुन्छ
यो बिहा म केही पनि गर्दिनँ, किनकि अहिले चाहिँ त्यतिकै बसिरहेको छु।
तपाईँको यो ब्यास नगरपालिका वडा नम्बर 4 को यहाँ मतदाता हुनुहुन्छ। के छ यहाँको चुनावी माहौल? कतिको भोट माग्न आइरहनु भएको छ नेताहरू?
आउन त सबै आउनुभयो, अब काम गर्ने कुनले हो थाहा छैन है। हामी यही काङ्ग्रेस पार्टी नै आउनुभयो, अब सबै पार्टी आउनुभयो, आउनु त अब हामी यो गर्छौँ ऊ गर्छौँ भन्दै है, अब खै के हुन्छ।
कतिको विश्वास छ त नेताहरूप्रति?
अब विश्वास छैन मलाई चाहिँ कति नि, किनकि हामीले योभन्दा कति 6 वर्ष अगाडि एमालेलाई हामीले 4 नम्बर वार्डबाट विश्व राज्यलाई हामीले जिताएका थियौँ होइन। किनकि हाम्रो यो घर पहिरो गयो, हामीले अहिलेसम्म राहत पाएको छैन कि।
अझै पनि
Extreme Energy Drink.
त्यही भएर म चाहिँ विश्वास लाग्दैन, किनकि हामी नै जनता चाहिँ हामी एकदमै लाटा छौँ कि। किनकि यो भोट हाल्ने बेलामा कोही पनि नगइदिए हुन्थ्यो कि, एक मत भएर बसिदिएदेखि बल्ल देश बन्ने थियो, नत्र भने बन्ने छैन।
भनेको तपाईँको भोट खेर गयो अहिलेसम्म?
अहिलेसम्म खेर गयो, कसैको पनि विश्वास छैन मलाई।
पहिरोले यो तपाईँको घर क्षति पुर्यायो, अझैसम्म तपाईँलाई क्षतिपूर्ति केही पनि मिलेन।
हामी कतिचोटि जाने आएन, हामी एकचोटि नगरपालिका जान्छौँ, दुईचोटि जान्छौँ, आउनु भएन अरे। कतिचोटि जाने हामी त्यो भिख मागे झैँ माग्न। हामीलाई तत्कालीन राज 50,000 दिनुपर्ने रहेछ, त्यो पनि दिएन हामीलाई। के भन्छ अरे यो कति भयो हामीले, अनि हामीले अहिले 1 वर्ष भयो हामी यहाँ बसेको। अब आफ्नो घर ठाउँ यही छ होइन, भाडा तिरेर बस्न सकिन्न। कति छ कि कति गर्छौँ भन्ने त धेरै छन्, तर गर्ने कोही पनि छैन। म त लाग्दैन देश बन्दै भन्दैन, किनकि देश बनाउन त त्यसै सजिलो छैन कि, मुखले बोले जस्तो काम गर्न सजिलो छैन, किनकि एउटाले अर्को अर्कोले अर्को गर्छ, त्यो त विश्वास छैन।
कति घर परिवारलाई यहाँ पहिरोले क्षति पुर्यायो?
खास क्षति पुऱ्याएको त हाम्रै थियो धेरै त, अनि तर पनि आजसम्म हामीले आफै बनाएर बरु यत्तिको बस्न सफल गर्न सक्यौँ। उनीहरूले अहिलेसम्म 5 रुपियाँ पनि बरु टोल छिमेकीले धेरै घर होइन 10-12 घरले उठाएर दिनुभयो अरे भन्ने सुनेको थिएँ मैले, तर कसैले केही पनि अहिलेसम्म गरेको छैन कि। वास्तवमा जुन पनि आउँछन् त्यो खाने मात्रै गर्ने कोही नै आउँदैन। आजबाट काम सुरु गर्छु भनेको अहिलेसम्म गरिरहेको छैन कि। ल हेर्नु, अब यहाँ बस्तीलाई यस्तो जोखिम छ। हामी अस्ति डेलिगेसन जाँदा त हामी सोमबारबाट काम गर्छौँ भन्यो, हिजोबाट काम गरिरहेको छैन कि। अनि यस्तो हुँदा के हेरेर बस्छ त सरकार? अब बनेपामा हाम्रो घर जत्रो जत्रो आलु उठाएको छ कि, मैले देखेर आएको छु त्यहाँको है बासिन्दाहरूलाई। अनि यहाँ चाहिँ काम सुरु गर्न पर्ने ठाउँ माटो बेचिरहन अरे भन्ने सुनिएको छ यो खनेर होइन, तर पनि यहाँ काम भइरहेको छैन कि। म बोल्न जान्दिनँ, तर पनि यो राज्यसम्म पुगोस् के, जसले यो देश बनाउँछु भनेर आज उठेको छ नि, त्यसले के प्रत्येक ठाउँमा गएर प्रत्येक बासिन्दाको एउटा आफ्नो विचार र भावना बुझ्न अनि टोलवासीको आफ्नो पीडा बुझ्न सकोस्। उसले देश बनाउँछु भनेर उठ्नेले आफ्नो एउटा टोल मात्रै होइन कि, देश भनेको त सानो छैन कि, ठुलो छ। तर पनि होइन यो काम गरोस् भन्न चाहन्छु म चाहिँ होइन। अब आउनेलाई चाहिँ म भोटै दिन्न जान्न भन्दाखेरि हाम्रो बुढोले होइन जानुपर्छ भनेर भन्नुहुन्छ होइन, तर पनि मलाई इच्छै छैन क्या। सकेसम्म यो भोटलाई चाहिँ सबैजना एकग्रस्त भएर नगइदिएदेखि बल्ल तिनले कसरी जित्थे, कसरी देश बनाउँथे, त्यो चाहिँ मलाई हेर्न मन छ। अरू त मलाई केही पनि छैन।
तपाईँको आँखाभरि आँसु पार्दै अहिले तपाईँले आफ्ना पीडाहरू सुनाउनु भयो। यहाँका उम्मेदवारहरूलाई के भन्न चाहनुहुन्छ त?
जो उम्मेदवार उठ्नुभयो उहाँले गर्नुहुन्न, किनकि धेरैजना आउनुभयो कि यो गर्छु भन्दै ऊ गर्छु भन्दै। हामीले यही रोड पिच गर्न नै हामीले धेरै सङ्घर्ष गऱ्यौँ कि। हाम्रो अब जसरी हाम्रो लुट्ने आउने छ नि त, गर्ने आउँदैनन् कि कोही पनि। तपाईँले जतिसुकै मसँग सोध्नु, मबाट राम्रो जाला या नराम्रो जाला म बोल्न जान्दिनँ, तर पनि राज्यले दिने तत्कालीन हामीलाई 50,000 दिन पर्थ्यो र हाम्रो घरबार केही नहुँदा पनि हामीलाई खाने घाँस थिएन, लाउने लुगा थिएन, जस्तो हामीले एउटा हर थियो त्यति बेला यो राज्यले केही गरेन कि। म भन्न चाहन्छु नि, म भोटै दिन्न कि, म भोट काट्छन् जति पनि म भोटै दिन्न भन्छु कि, किनकि किनकि हाम्रो देश बन्छ भने मात्रै दिने हो, नत्र भने हामी दिन जरुरी छैन कि। किनकि आफै बनाउनु पर्छ भने आफै कसिएर गर्ने हो नि त। एउटा बाटो आफ्नो टोललाई हामी आफै गर्छौँ, तर यो चाहिँ गर्ने ऊ नै छैन कि। म त विश्वास लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ है? तपाईँहरू आउनुभयो रिपोर्ट गर्न, गलत लेख्नु या असल लेख्नु म केही पनि जान्दिनँ। भोलि योबाट विवाद नआओस् कि मैले बोलेर फेरि भोलि यहाँ खराब हुँदैछ भनेर तपाईँहरूले न्युजमा हाल्नुभयो भने राम्रो हुने छैन।
देश बन्छ भने भोट हाल्नुहुन्छ, देश बन्दैन भने भोट हाल्नुहुन्न?
अह, म हाल्दिनँ, किनकि मलाई थाहा छ, म 6 वर्ष भयो यो पहिरो गएको, पुरा पहिरो गएको है, आजसम्म कुनैले हामीलाई केही गरेन कि। जति हाम्रो हुनुहुन्छ उहाँहरूले मात्र गर्नुभयो, नत्र अरूले कसैले गर्नु भएन कि। यहाँ पार्टीको मान्छे आएर टोलको यहाँको ठुला बडा मान्छेले होइन यस्तो गर्नुपर्छ भन्दा पनि हामीले किन दिने भनेर भन्नुभयो अरे। त्यो त अब उहाँहरूलाई थाहा छ होला होइन, जुनले बोल्नुभयो त्यसैलाई थाहा छ। तर पनि यो टोलमा यो बासिन्दामा यो गर्छ भनेर विश्वास चाहिँ मलाई लाग्दैन। किनकि आज टोल टोलमा हामीले जसरी टोलमा एउटा नेता नेतृत्व गरेर उठाएको व्यक्तिले त आफ्नो वरपरको एउटा छिमेकीको रक्षा गर्न सक्दैन भने उसले देशको रक्षा कसरी गर्न सक्छ, कसरी बोल्न सक्छ? त्यो त आएर गरेर देखाओस् अनि बल्ल अनि हामीले विश्वास गर्न सकिन्छ, नत्र भने गर्न सकिँदैन।